यो चाहिँ आज चाहिँ दोस्रो दिन, अनि यहाँ स्याउला पनि हालेर भ्याउनु भयो दोस्रो दिन। अनि यहाँ सुकिसके पनि छ, साझ साझ भइसक्यो। अनि कामहरू गर्दाखेरि भिडियो लिन पनि बिर्सेछु। अनि अर्को आज नयाँ चाहिँ काम भएको छ हाम्रो बारीमा, म हजुरहरूलाई देखाउँछु। हाम्रो फर्सीको मुन्टाको लागि यहाँ चाहिँ रोपिसकेको छौँ। अनि यहाँ चाहिँ पछि खन्ने भनेको भएर त्यत्तिकै राखेको छौँ। अनि यता फेरि आज हाम्रो हुँदैछ यो एभोकाडोलाई। एभोकाडो कस्तो मजाले फुलेको छ। अनि त्यही भएको भएर यसरी चाहिँ गाईको मल मजाले खनेर यसरी लगाएर बारेर बहुत मिहिनेतका साथ यस्तो बनाइदिनु भएको छ। मल राखेर टक्क त्यत्रो माटो लिएर हाल्नु भएन।
पिलोमा माटो, बिचमा मल, फेरि माटो।
ए पिलमा मल माटो अनि मल अनि त्यसपछि फेरि माटो त्यसो रहने रे। अनि यो चाहिँ हाम्रो बोट भयो, अलिअलि हाँगा काटेर फ्यालिदिएको छ हामी तल तल, धेरै झाडी भयो भनेर, अलिक डेन्जर, अलिक के के लुक्ने जस्तो क्या, त्यो जीव जनावर आएर लुकेर केही अट्याक गर्ने जस्तो टाइपको मान्नुभयो कि के मान्नुभयो। अनि तल तलको फ्याल्नु भनेर फ्याल्नुभयो। अनि त्यसपछि माथि माथि चाहिँ यत्रो रुख भइसकेको छ। हामी आउँदा सानो रुख थियो, अनि अहिले ठुलो भएको छ। अनि किमुको रुखहरू पनि कति सानो सानो हाँगा थियो, मैले बचाइ बचाइ अहिले कस्तो राम्रो भएको छ। अनि कति राम्रो भएको छैन त, ल कस्तो राम्रो बनाउनु भयो। अझै टाढैबाट ल्याउँदै खनाउँदै गरिराख्नु भएको छ मस्त मजासँग मल माटो। पहिला पनि उसको बेलौतीको पनि त्यस्तै गर्नुभएको थियो, बेलौतीलाई ए स्याहार सुसार गर्नुभयो। दसैँमा घर गएको बेलामा त झडम्मै लाएर भाँच्दिएछ, बेलौतीको बोटै भाँच्दिएछ। अहिलेसम्म पलाउन सकिरहेन, एउटा मात्रै हाँगो बाँचेको छ, अरूसम्मै झडम्मै भाँचेर। अब यसलाई पनि यति मिहिनेत गर्नुभएको छ। अब यो फल चाहिँ खान पाइन्छ कि पाइन्न। बिचमा चाहिँ हामी घर गएको बेलामा टिपिदिएछन्, अलिअलि हामीले टिपेको थियो, अरू चाहिँ अरूले टिपेछन्, बाँकी रहेको चाहिँ। अनि अब अहिलेको चाहिँ यो फल चाहिँ अब अहिले फलेको चाहिँ खान पाउँछ कि पाउँदैन। अब फुल्न चाहिँ सुरु भइसकेको छ, मजाले फुलिरहेको छ होइन त। यसको फुलहरू यस्तो हुँदो रहेछ, फुल्न सुरु भएको छ। पुरै पातहरू झर्नको लागि भएर होला पहेँलो पहेँलो भएको छ, एकदम फोहोरो जस्तो भएको छ। उहाँले चाहिँ अलि टाढैबाट उता परबाट चाहिँ माटोहरू ल्याउँदै राख्दै गरिराख्नु भएको छ मजाले।